दर्शकवृन्द हार्दिक नमस्कार। म बीएम आचार्य, भवतु सर्वमंगलममा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ हाम्रा भाषा संरक्षणका विषयमा, भाषाका अन्य थप थप गतिविधिका विषयमा, संस्कृतिका विषयमा। र त्यसका लागि आज हामीसँग हुनुहुन्छ जसले विगत 6 दशकदेखि भाषा संरक्षणमा काम गरिरहनु भएको छ, त्यसबाहेक अन्य संस्कृतिका विषयमा पनि काम गरिरहनु भएको छ, गोर्की श्रेष्ठज्यू। स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
मैले कार्यक्रमको सुरुवातमा पनि 6 दशकदेखि चाहिँ भाषा संस्कृतिको संरक्षणको लागि लागि परिरहनु भएको छ भनेको थिएँ। अलिकति हाम्रा दर्शकलाई हजुरले त्यो सुरुवात कसरी भयो, कुन हिसाबले तपाईँ भाषा संरक्षणमा लाग्न सुरु गर्नुभयो, त्यो विषयमा बताइदिनु न।
हजुर, म प्राइमरी स्कुल पहिला हामी पढ्ने भनेको नेपाल भाषै हो। त्यो बेलामा अब पढ्दै जाने नेपाल भाषै भएको हुनाले हामी बढी त्यो स्कुलमा जाँदा पनि अलिअलि हामीलाई गाह्रो हुन्छ, तर हामी नेपाल भाषै हामी पढ्ने हो। अनि मलाई के लाग्यो भन्दाखेरि 2022 सालतिर हामी रेडियो नेपाल हामी सुन्थ्यौँ, हाम्रो भाषामा नेपाल भाषाबाट गीतहरू आउँछ, समाचार आउँछ, त्यसलाई हामी आफ्नो भाषाको पनि समाचार रेडियोमा आउँछ भने हामी खुसी थियौँ। जब 22 सालमा त्यसलाई हटाइदिएपछि हामीलाई निकै चित्त दुख्यो त्यो बेलादेखि। अनि हरेक टोल टोलमा साहित्य सम्मेलनहरू हुन्छ, त्यहाँ पुलिसले चाहिँ त्यहाँ दमन गर्न खोज्छ। त्यसले गर्दाखेरि ओहो आफ्नै भाषा अब केही गर्न खोज्दा पनि यो सरकार कस्तो रहेछ भन्ने कुरा हामी त्यो सरकार विपक्षमा हामी विद्रोही रूपमा हामी लाग्दै गयौँ। अब म खास त कवि यो लेखक नभए पनि म त्यसलाई सहयोग गर्नमा साथीहरूसँगै कहाँ कहाँ साहित्य सम्मेलन हुन्छ म सुन्न जान्छु, हेर्न जान्थेँ। र साथीहरू अब त्यही सिलसिलामा कोही साथीहरू गायक भएर निस्क्यो, कोही साहित्यकार भएर निस्क्यो, म चाहिँ त्यसमा सहयोग गर्ने पक्षमा छु। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि नेपाल एउटा यस्तो देश हो, यहाँ धेरै भाषा धेरै जाति भएको हुनाले सबै भाषालाई समान हुनुपर्छ भन्ने पछि म लाग्दै आएको। त्यो सिलसिलामा आउँदै आएँ। जब स्कुलको टाइममा म त्यसै लाग्दै आएँ। मेरो स्कुलको टिचरहरू हुनुहुन्छ त्यो बेला सूर्यबहादुर पिवा भन्ने भक्तपुरको हुनुहुन्छ, उहाँहरू त्यो बेलाको व्याकरण पनि लेख्नु भएको छ। अनि उहाँले पनि आफ्नो भाषाको विषयमा धेरै ज्ञान दिनुहुन्छ। अनि त्यसै हाम्रो कुञ्जबहादुर नेवा भन्ने हुनुहुन्छ, उहाँले पनि आफ्नो भाषाको विषयमा धेरै महत्त्व दिएको हुनाले ओहो हाम्रो भाषा धेरै धनी रहेछ, तर यसलाई सरकारले मान्यता नदिएको अलिक अप्ठ्यारै भयो भन्ने कुरा हामी चित्त ढुकिरहेको थिएँ। त्यसले गर्दा हामी विद्रोहीको रूपमा हामी लाग्दै आयौँ है। अब त्यही सिलसिलामा 22 साल 23 सालतिर अर्को पनि फेरि के भयो भन्दा मेरो जीवनमा त्यो बेलामा म म्यागजिन पत्रपत्रिका पढ्ने हाम्रो बानी छ गर्दाखेरि भियतनाममा अमेरिकनहरूले निकै दमन गरेको देखेँ। म्यागजिन मैले पढेँ, पढ्दाखेरि त्यहाँको धेरै दिन त्यहाँको जनताले अमानवीय ढङ्गबाट मारिएको, बिख बाली नालीमा पनि बिख पनि छरिदिएको, यो सबै देखेँ, ओहो यो त अति नै भयो भन्ने कुरा भयो। अनि त्यो बेला हामी के गर्नु पऱ्यो भने यो भियतनाममा दमन गरेको विषयमा म पढेको थिएँ शान्तिनिकुञ्ज भन्ने स्कुलमा। नेपालमा यो शान्तिनिकुञ्ज भन्ने स्कुल त्यो बेलाको एउटा क्रान्तिकारी स्कुल। त्यो बेला राणाको विरोधमा सबभन्दा पहिला विद्यार्थी जुलुस आएको स्कुल हो त्यो शान्तिनिकुञ्ज विद्यालय।
शान्तिनिकेतन त्यो ठ्याक्कै कहाँनिर छ त्यो?
यो भगवती बारी भन्छ, मरुहिटी काष्ठमण्डपको पछाडि हो।
ए हजुर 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 हजुर।
म त्यो स्कुलमा हुर्क्यौँ होला। हामी टिचर मास्टरहरूले पनि हाम्रो स्कुल इतिहास यो हो भन्ने भनाइ, हामीले पनि राणाशाहीको विरोधमा ल्याएछ, हामी पनि अलि अन्यायको विरोधमा लाग्नुपर्छ भने हामीलाई त्यो पनि त्यहाँ पनि हौसला भयो। अनि भियतनाम वारको विषयमा हाम्रो स्कुलबाट जुलुस निकाल्यो, निकालेपछि हामी जुलुस गएँ। अमेरिकनहरूलाई गाली गर्नु अर्को भाषा रहेछ थाहा छैन, याङ्की गो आउट भने हामी जुलुसमा लागेँ। 22 सालतिर याङ्की गो आउट भन्ने जुलुस निकालेँ। अब गो आउट गो आउट भने हामी जुलुसमा लागेँ। अनि त्यो थाहा भएन, त्यहाँबाट स्कुलमा आइसक्यो याङ्की भनेको के हो भनेको अमेरिकनहरू संसारमा सबैलाई दुःख दिने एकदम छुच्चा भएको हुनाले यसलाई देशबाट निकाल हुनुपर्छ भने संसारमा यही माग छ, यो संसारमा यो भन्ने कुरा हामी त्यो म साँच्चै भने अलि जानेर स्कुलमा हाई स्कुलको लेभलदेखि म त्यो बेलादेखि जुलुसमा लागेँ।
यो प्रगतिशील विचारधारा विशेष गरी अब त्यो बेलामा प्रगतिशील साहित्यकारहरू अलिक बढी जन्मिए हजुरले भन्नुभएको बेलामा होइन, त्यो पिरियडमा त्यो बेला र अहिलेको समय जुन बेला तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो, भाषा संरक्षणमा कतिको प्रगति भएको छ?
त्यसो हजुर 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 भाषा संरक्षण हामी सबै निरन्तर सबैको प्रयासले पहिलाको भन्दा केही न केही भएको छ। जति अहिले हुनुपर्ने अझ भएको छैन। यो संविधानले पनि जति हो गर्न सकेको छैन। अब मोटामोटी यति छ भन्ने कुरा मात्रै भयो। यहाँ धेरै भाषा छ, धेरै जाति छ, धेरै धर्म छ मात्रै भन्छ, तर सबैलाई समानता रूपमा व्यवहारमा छैन।
ठ्याक्कै तपाईँले बुँदागत रूपमा भन्नु पर्यो भने के के कुरा चाहिँ समावेश हुन सकेन?
हजुर
हुन त अब धेरैले जनताले बनाएको संविधान भन्छन् 2072 सालको लागि, त्यहाँ धेरै कुरा समेटेको छ होइन।
हजुर हजुर हजुर।
यसरी भन्दाखेरि चाहिँ भाषिक रूपमा यो यो कुरा हुनुपर्थ्यो, यो चाहिँ भएन भन्ने बुँदागत रूपमा भनिदिनु न।
यसो नि अब भन्ने बेलामा यो जनताले बनाएको संविधान भन्छ, तर चुनाव हो, यो जम्मै चुनावमा एक गतिविधि हुन्छ। अब बहुमत कसरी आउँछ यो चाहिँ चुनावमा विषयमा अलि यसमा टेका टिप्पणी नगरौँ। तर कसो भन्दाखेरि संविधान बनाउँदाखेरि साँच्चै जनताको मर्म बुझ्ने गरेर यो संविधानमा छैन। किन भन्दाखेरि अहिले साँच्चै भने ठाउँ ठाउँमा स्थानीय सरकारलाई पनि अधिकार दियो भन्यो, तर सबै ठाउँमा पाएको छैन, प्रयोग पनि भएको छैन। हुँदा हुँदा कति बना।
हामी त्यतापट्टि जान्छौँ, त्योभन्दा अगाडि चाहिँ हजुरले जुन भन्नुभएको थियो भाषिक रूपमा चाहिँ यो अझै पनि गर्न बाँकी रहेका कामहरू चाहिँ के के हुन् त?
हजुर, यसो छ नि, अब हुँदा हुँदा बल्ल बल्ल अहिले यो बागमती प्रदेशमा हाम्रो सबै साथीहरूको प्रयासमा नेवार भाषा र तामाङ भाषाकोले लेखापढी गर्न पाउने भनेर त्यतिसम्म भयो यस प्रयासमा। अब यो बागमती प्रदेश मात्रै होइन, राई लिम्बूको ठाउँमा पनि त्यो हुनुपर्छ, विभिन्न ठाउँमा हुनुपर्छ। किन भन्दाखेरि यो सबैको फुलबारी हो नि, नेपाल सबैको साझा हो, सबैले आफ्नो आफ्नो फुल्न दिनुपर्छ, विकास हुन सक्नुपर्छ, त्यो चाहिँ मौका दिनुपर्छ। तर त्यो भइरहेको छैन। त्यो केन्द्रीय सरकारले पनि त्योसँग ओगटेको छैन। र अब राज्य प्रदेश सरकारले बल्ल बल्ल सुरु गर्यो, यो चाहिँ अरू अरू प्रदेश पनि लागु हुन जानुपर्छ भने।
जस्तो स्थानीय सरकारमा तपाईँ आफै काठमाडौँवासी होइन, काठमाडौँ महानगरले त अलि अगाडिदेखि नै सुरु गरेको, ललितपुर महानगरले सुरु गरेको छ, किर्तिपुरले गरिरहेको छ, केही न केही नगरेको भन्न मिल्छ र?
हजुर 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 हजुर। अब यस्तो छ नि, काठमाडौँ महानगरपालिकामा विद्या सुन्न सके भएको बेलामा हामी साथीहरू सबै गएर चाहिँ गऱ्यौँ, गर्दाखेरि उहाँले हुन्छ भन्यो। त्यहाँबाट अहिले 8 कक्षासम्म हाम्रो भाषाबाट पढाइको भयो, तर अरू चाहिँ नगरपालिकामा खास भएको छैन।
पढाइ पनि हुन्छ। हजुर,
सायद हुनुपर्छ, यो गर्नुपर्छ भने।
जहाँ अलिकति बहुल बस्ती छ त्यहाँ चाहिँ गर्ने हो। जस्तो काठमाडौँ उपत्यकामा हेर्दाखेरि हामी नेवार बस्ती अलिक बढी भएको, हजुरलाई पनि पक्कै अब सबभन्दा बढी जानकारी त हजुरलाई नै छ।
हजुर हजुर
काठमाडौँ, ललितपुर, किर्तिपुर, मध्यपुर, भक्तपुर, महालक्ष्मी, गोदावरी, यही नै हो नि।
हजुर हजुर हजुर। यसमा साँखु पनि हो, त्यसो फेरि काठमाडौँ उपत्यका बाहिर पनि छ नि हाम्रो, होइन, बनेपा छ, पनौती छ, त्यो छ नि।
अझ साँखु पनि अलिकति हो। हजुर, बाहिर पनि छ होइन? छ छ हजुर हो।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब चाहिँ यो यो गर्नुपर्छ, यो कुरा ठिक छ, भएन अहिलेसम्म भएन, तपाईँहरूको प्रयासले यहाँसम्म भएको छ भनेपछि यो यो गर्नुपर्छ भनेर बुँदागत भनिदिनु भने अलिकति कार्यान्वयन गर्न सजिलो हुन्छ कि भनेर भनेको।
अब यस्तो छ नि, साँच्चै भन्ने हो भने हामी तामाङ होस् या नेवार होस्, अब यहाँ यो ठाउँमा हाम्रो भाषाबाट अदालतमा पनि कति भइरहेको छ जस्तो लाग्दैन। तर मलाई लाग्छ हाम्रो भाषाबाट अदालतमा भयो, विभिन्न ठाउँमा सरकारी निकायमा पनि छलफल गर्ने, लेखापढी गर्ने सबै हुनु सक्नुपर्छ। त्यो भयो भने हाम्रो विकास हुन्छ। यो नभइकन त खालि छ मात्रै भनेर भएन नि। अब यो एउटा हिजो मात्रै मैले कुरा के थाहा पाएँ भन्दाखेरि पाटनको नेपाल भाषा केन्द्रीय विभागमा पढेको विद्यार्थीहरू पास भइसकेपछि उसलाई रोजगारी पाइरहेछ, अनि त्यहाँ अब विभिन्न सङ्घ संस्थाले सहयोग गरेको छ। तर काठमाडौँकै तपाईँको आरआर क्याम्पसबाट नेपाल भाषा लिएर पास गरेको विद्यार्थीहरूलाई उसलाई काम रोजगारी पाइरहेको छैन भनेपछि यो निकायले पनि यसलाई हेरिदिनु पर्यो। यो पढेर गइसकेपछि उसलाई रोजगारीको व्यवस्था हुनुपर्छ। तर केन्द्रीय विभागबाट पास भएकोलाई त्यहाँ भयो, आरआर क्याम्पसबाट पढेर गएकोलाई चाहिँ नेपाल भाषा पास गरेकोलाई चाहिँ रोजगारी भइरहेको छैन। त्यसो भएको हुनाले जब खाना मिल्दैन अनि रोजगार नभएपछि काम मान्छे उत्साह हुँदैन, त्यसको लागि त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले भन्नुभएको अलिकति थप जोड्न चाहेँ मैले गोर्की सरलाई।
हजुर भन्नुहोस्।
गोर्की सरले के भन्नुभयो भने सामान्यतया सबै सरकारी काम भाषा माथिपट्टि टाउकोमा लेटर हेड मात्रै लेख्ने होइन, कामै हुनुपर्छ भन्नुको लागि अलिकति हामी लिपिमा पछाडि छौँ कि जस्तो नेपाल भाषा अहिले पनि लेख्दाखेरि शब्द चाहिँ देवनागरीमै लेखेर नेपाल भाषाका शब्दहरू प्रयोग गरिन्छ।
कामै हुनु पर्यो। हजुर हजुर।
त्यसलाई मानौँ हामीले रञ्जना लिपिसम्म पुर्याउन सकेको भए नेवारी बाहेकका अरू तामाङ भाषामा पनि त्यही हिसाबले लान सके भए सजिलो हुन्थ्यो कि, यसमा कस्तो छ स्थिति?
यो त कुरा राम्रो हो, तर धेरै मान्छे भाषै कति छोडेर गइसकेको छ। साँच्चै भन्यो भने अब अर्को पुस्तामा यो भाषा बोल्छ कि बोल्दैन भन्ने कुरा हामी चिन्ता भइसकेको छ भने अब पहिले एकैचोटि लिपिमा गयो भने झन् गाह्रो हुन्छ। लिपि भएको झन् राम्रो हो, तर लिपिमा जोड गर्दाखेरि त्यो पनि नबोल्ला के भन्ने पिर छ, समस्या यहाँ छ। त्यसो भएको हुनाले पहिले भाषामा जोड गरौँ, अनि लिपि त उहाँहरूको स्व इच्छा सिक्दै जाओस्। अब रञ्जना त धेरै गाह्रो छ।
हजुर,
त्यस भएको हुनाले प्रचलित लिपिसम्म चाहिँ सिकाएर जानुपर्छ, जानुपर्छ।
प्रचलित लिपिसम्मलाई चाहिँ अलिकति सजिलोसम्म हुन्छ कि भन्ने कुरा मात्रै हो।
हजुर
त्यसो हो भने तपाईँले भन्नुभएको विषयमा हामीले विशेष गरी सरकारी कामकाजमा लेटर हेड बाहेकका काममा चाहिँ स्थानीय भाषा प्रयोग गर्नुपर्छ र त्यसलाई कार्यान्वयन गरिनुपर्छ भन्दा अलिकति तपाईँहरूको मेहनतको विषय पनि बताइदिनु न।
लेखापढी। हजुर हजुर
अब जस्तो भाषिक रूपमा बागमती प्रदेश सरकारलाई चाहिँ लेटर हेडमा राख्नसम्म चाहिँ तपाईँहरूले प्रयास सुरु गर्नुभएको थियो।
हजुर
अब चाहिँ अब गर्नुपर्ने कुन कुन स्टेपमा के के काम गर्यो भने चाहिँ यो कुरा प्रक्रिया पुरा हुन्छ, किनभने त्यहाँ त फेरि सबैजना पुग्छन्। मानव काठमाडौँ भने पनि काठमाडौँमा त अहिलेको काठमाडौँ भनेको त्यो पुरै त्यो मिस्कट तरकारी जस्तो भइसक्यो होइन, बाहिरबाट यति मान्छे आइसके, स्थानीय भएर उनीहरू यहाँका स्थानीय बासिन्दा आस्था भएका छन् भनिसकेपछि कुन तरिकाले लग्यो भने सजिलो हुन्छ?
हजुर हजुर हजुर। यसो छ नि, संसारमा जहाँ पनि आफ्नो आफ्नो स्थानीय भाषा भनेको हुन्छ।
हुन्छ, पक्कै
मातृभाषाले महत्त्व दिनु पऱ्यो, यहाँ तामाङ भाषा दिनु पऱ्यो। अरू भाषाले भाषाभाषीले पनि सकेसम्म जुन ठाउँमा आयो त्यो भाषा सिक्नु आवश्यक छ। किन भन्दाखेरि हामी यहाँको मान्छे कोरिया जानलाई कति हजार महिनामा तिरेर कोरियन भाषा पढ्छ, चाइनिज भाषा पढ्छ, फ्रेन्च भाषा पढ्छ भने यहाँकै नेपालको आफ्नो भाषा किन नपढ्ने?
सही हो। हजुर
यसलाई मतलब हेला गर्नु भएन, नेपालको आफ्नो भाषा हो यो। साँच्चै भन्यो भने हाम्रो चाहिँ संस्कृति यसैमा छ। यस्तो भाषालाई हामी सबैले माया गर्नु पर्यो। म जबरजस्ती भने सबैले पढ्नु पर्यो। अब मैले थाहा पाएअनुसार रुसमा चाहिँ नि त्यहाँ अनिवार्य रूपमा 3 भाषा पढ्नुपर्छ भन्ने कुरा थाहा छ।
हजुर,
किन आफ्नो मातृभाषा अनि अन्तर्राष्ट्रिय भाषा र आफ्नो अरू स्थानीय भाषा त्यसरी छ।
स्थानीय भाषा, हजुर हजुर,
नेपालमा पनि अरू भाषा जब जान्नुहुन्छ भने अरू जातिले पनि नेपाल भाषा किन नपढ्ने, पढ्नुहोस् न। उहाँहरूले पनि आपत्ति छैन। मलाई लाग्छ 1, 2, 4 महिनामा सकिहाल्छ भाषा।
भाषा नै हो, अलिअलि सिक्नलाई त समस्या पनि छैन,
किन विदेशी भाषा, आफ्नै विदेशी भाषा त पैसा तिरेर पढ्छ भने नेपाल भाषा किन नपढ्ने, पढ्नुपर्छ।
स्वाभाविक हो।
अब मैले पनि तामाङ भाषा कति कति अलिअलि सिकिरहेको छु, म तामाङ अलिअलि आउँछ।
गोर्की सर, अब त्यसमा मलाई तपाईँसँग जान्न मन लागेको विषय भाषिक विचलन चाहिँ कसरी आउँदो रहेछ?
हजुर। भाषिक विचलन र कसो भन्दाखेरि जब राज्यले त्यो भाषालाई बोल्नै दिँदैन अनि अटोमेटिकली त्यो जान्छ। अब हाम्रै साँच्चै भन्यो हो भने मैले थाहा पाएअनुसार रणबहादुर शाहको टाइममा एकजना लिम्बूले अब राजाले महाराज यो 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 भयो भने आफ्नो कुरा बिन्ती पत्र लिएर आएको रहेछ। मैले पढेर सुनाएँ सुनाएँ सुन्यो सुन्यो, अहिले के भनेको रहेछ भने यो लिम्बू भाषामा यो यो भनेको रहेछ भने ल एकचोटि भयो, यदि अबदेखि यो भाषामा यो खस भाषामा नलेखेको आयो भने यसलाई काटिदिनु भन्ने कुरा हुकुम भएको थिएछ त्यो बेला रणबहादुर शाहले। भनेपछि यसरी त्यो भाषा बाहेक राजाले बोल्ने भाषा, प्रधानमन्त्रीले बोल्ने भाषा बाहेक अरू भाषा बोल्न नपाउनु भएछ।
ए हजुर,
हामीले त भाषाको डोमेनै भयो। त्यसले गर्दाखेरि यसैले गर्दा हामी कमजोर हुँदै गएको हो। अनि बाध्यता वस्तु त्यो भाषा पढ्नै पर्यो।
तपाईँले अघि नै सुरुवातमा भन्नुभएको थियो 2022 सालदेखि तपाईँहरू भाषा संरक्षणका लागि लाग्नु भएको थियो।
हजुर हजुर
त्यो बिचमा के के गर्नुभयो जसले गर्दाखेरि अलिकति तपाईँहरूको अभियान अथवा तपाईँहरूको न हाम्रो नेपालकै भाषिक यो भाषाको संस्कृतिको सम्पदाको संरक्षणमा सपोर्ट पुग्यो, त्यसको तपाईँले गर्नुभएका बिचका कामहरू?
हजुर। मैले मात्रै होइन, म त टिममा म सहयोग गर्ने हो।
हजुर
म खास त कवि भनेर कुनै त्यो म मेरो अध्यक्षतामा होइन, म सबैलाई सहयोग गर्दै हिँड्ने हो।
हजुर, अलिकति त्यसको इभेन्टहरू जुन कार्यक्रमहरू बेला बेलामा भएका थिए त्यसले सपोर्ट गर्यो, त्यसो अलिकति तपाईँको अनुभव सुनौ न।
त्यस भएको हुनाले यसो छ भने पहिला कति बेला चाहिँ तपाईँको त्रिचन्द्र कलेजमा नेपाल भाषा साहित्य सम्मेलन भयो। त्यो बेलामा अलिकति सरकारको विरोधीमा, पञ्चायती विरोधमा अलिकति त्यहाँ लेखापढी भएको बेलामा कतिलाई चाहिँ वारन्ट भएर कतिलाई जेलै लगेको छ। त्यही सूर्यबहादुर पिवालाई पनि लगेर जेलै राखिदिएको छ। भनेपछि त्यो बेलाको साहित्यकारहरूलाई पनि अलिकति सरकारलाई अलिकति ठोस हान्यो, अलिकति छेर्की हान्यो भन्नेमा उसलाई लगेर सुनिदिने त्यो पनि चलन छ। त्यसले गर्दाखेरि भाषा विकास हुन त्यो बेला धेरै गाह्रो थियो।
मैले भनेको त्यस पछाडिको जुन घटनाहरू तपाईँले अनुभव गर्नुभएको छ नि, अब एउटा मात्रै घटना भन्दा पनि यहाँसम्म आइपुग्नलाई त धेरै घटनाहरू साक्षी हुन्छन् नि त, त्यही विषयमा मैले यसो।
हजुर हजुर। यसो छ नि, अब त्यसले गर्दाखेरि के हो भन्दाखेरि पहिला नेवारहरूले के अब कल्चरको लागि गर्नु पऱ्यो भने विभिन्न टोल टोलमा हाम्रो नाचा खलहरू विभिन्न खलहरू बनाएर आयो। नाचा खलहरू पनि टाइम टाइममा ख्याल निकाल्यो। ख्याल निकाल जस्तै मुरुमा पनि ख्याल खल भनेछ। ख्याल खलले ख्याल निकाल्ने बेलामा त्यो बेलामा गाई जात्राको बेलामा अनि उसको एउटा गीत रहेछ, ख्याला खल झिगो अति हिसिदिउको लोमङ्कै मटे ना लोमङ्कै मटे ना भनेर त्यो बेलामा उहाँको प्रचार गर्यो। त्यसले गर्दाखेरि धेरै मान्छेले त्यो बेलामा एउटा महादेव मन्दिर छ त्यहाँ, त्यो महादेव मन्दिर र सन्तानेश्वर मन्दिर धेरै मान्छे थाहा छैन। सन्तानेश्वरको विषयमा प्रचार गर्दै धेरै मान्छे अब सन्तानेश्वरमा यति भिड हुन्छ, बिहिबार बिहिबार के के यस्तो यस्तो हुने रहेछ, सोमबार सोमबार त्यहाँ भिड हुन्छ, सोमबार त्यस्तो हुने रहेछ।
सोमबार हो। हजुर हजुर,
अब ख्याललाई पनि यस्तो प्रभाव पर्दो रहेछ, नाटकलाई पर्दो रहेछ, यो हुँदो रहेछ।
अनि मलाई लाग्छ त्यही सिलसिलामा हामी डबु प्याखाहरू हुन्छ, अनि डबु प्याखाबाट सुरु भएको छ नि। मदन कृष्ण पनि त्यही डबु प्याखाबाटै उहाँ गाएर आउनुभएको हो। उहाँ त्यसैबाट उत्साहित भएर उहाँ चाहिँ यहाँसम्म पुग्नु भएको त्यही डबु प्याखाबाटै हो उहाँ।
मदन कृष्ण श्रेष्ठ पनि
मदन कृष्ण श्रेष्ठ
अब अहिले पनि सञ्चालनमा होला होइन प्याखाहरू?
अहिले पनि हुनुहुन्छ।
होइन, प्याखाहरू चाहिँ
हजुर, प्याखाहरू अहिले पनि पहिले जतिको अहिले डबु प्याखा भन्ने छैन, अब हराएरै गयो। पहिले पहिले त डबु प्याखा भनेको टोल टोलै पछि चाहिँ हुन्छ, त्यही ग्रुप अन्त अन्त गएर त्यो हुन्छ, त्यो बेला धेरै हुन्छ। त्यो बेला मैले थाहा भएको। अनि गोविन्द चिकमु बेखा दाई भन्ने उहाँहरूको गीत छ, नाच खेलहरू हुन्छ, धेरै गाह्रो छ उहाँलाई। त्यो बेलामा उहाँको गीत पनि लेख्ने सबै काम उहाँले गर्नुपर्छ, अहिलेको डाइरेक्टर जस्तै काम सबै गर्नुपर्छ।
मानौँ हरेक भाषिकाहरू छन्, भाषाहरू छन् देशमा भएका, ती भाषासँग जोडिएका व्यक्तिहरूले अब कसरी अगाडि बढ्ने त?
हजुर,
उनीहरूलाई त स्थापित गराउन त पक्कै राज्य सिधै दिँदैन, दिनेवाला पनि छैन।
दिने दिने हजुर हजुर।
अब कसरी अगाडि बढ्यो भने चाहिँ उनीहरू त्यो भाषालाई चाहिँ आफ्नो क्षेत्रमा स्थापित गर्न सक्छन्?
यसो नि, हामी 2038 सालतिर फेरि हामी साथीहरू मिलेर, अनि त्यो बेलामा मलाई गाइड गर्ने मेरो चाहिँ राजनैतिक गुरु नै मान्नु पर्यो शम्भुराम श्रेष्ठ, अनि उहाँहरूको नेतृत्वमा हामी लाग्यौँ। लागेपछि अब हामी सर्वजातीय अधिकार मञ्च बनाउनुपर्छ भने हामी एउटा गठन गऱ्यौँ। सर्वजातीय अधिकार मञ्चको अब शम्भुरामजी त अध्यक्ष बन्नु भएन, किन उहाँ पार्टीको एउटा नेतृत्व भएको मान्छे भनेर उहाँलाई सीताराम तामाङलाई अध्यक्ष बनाएर हामी तामाङ, गुरुङ, राई, लिम्बू, मेचे, धिमाल, राजवंशी यी सबलाई राखेर हामी सङ्गठन बनायौँ। अनि त्यो सर्वजातीय अधिकार मञ्च चल्दै गयो। जब 36 साल अनि 46 सालपछि के भयो, पार्टी नै खुल्ला आइसकेपछि त्यो सङ्गठन अलिकति पछि पऱ्यो, अनि पार्टी पार्टी अगाडि आएपछि त्यो अलिक ब्याकमा गयो। त्यो हामी त्यो बेलादेखि हामी गरेको, अहिले ठाउँ ठाउँमा जुन आन्दोलन भएको सायद त्यसैको चाहिँ एउटा परिणाम हो।
तपाईँले अब अन्तिममा राज्यलाई कसरी अगाडि बढ्नुहोस् यसरी किनभने नयाँ सरकार आएको छ, पहिला जस्तो होइन, फरक ढङ्गको सरकार छ, सायद सुन्ने शैली पनि फरक हुनसक्छ, काम गर्ने शैली पनि फरक हुनसक्छ।
हजुर हजुर, हुनसक्छ।
त्यो हिसाबले चाहिँ यो गर्नुहोस् भन्ने तपाईँले सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
मेन कुरा त के हो भन्दाखेरि हामी भारत विरोधी र चाइना विरोधी हामी भएर होइन, हामी भारत र चाइनालाई ब्यालेन्सले लिएर जानुपर्छ। किन भन्दाखेरि यो भएन भने हामीलाई गाह्रो हुन्छ, किनभने तिन ठाउँबाट हामीलाई भारतले घेरेको छ, अनि उताबाट चाइना छ, अहिले शक्ति उदयमान शक्ति छ। त्यस भएको हुनाले यो दुइटैलाई ब्यालेन्स लिएर हामी गयो भने हुन्छ। र कसैलाई अब साँच्चै भन्यो भने अहिले एमसिसी खारेजको कुरा आइरहेछ, यदि एमसिसी खारेज गर्यो भने देशलाई फाइदै हुन्छ।
हामी त्यताभन्दा पनि हामी आजको विषयमा चाहिँ भाषिक आन्दोलनलाई सफल बनाउनको लागि चाहिँ के गरोस् भन्दाखेरि बेटर, किनभने अरू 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 राजनीतिक विषयमा त भइहाल्यो।
भाषिक आन्दोलनलाई गर्दा साँच्चै भन्यो भने अब विभिन्न जिल्लामा विभिन्न ठाउँमा आफ्नै भाषाबाट लेखापढी गर्न पाओस्, त्यसलाई मान्यता हुनुपर्छ। त्यो भयो भने सबै भाषाको विकास हुन्छ। अब जो भाषा कमी कमजोर छ उसलाई पनि लिपिको सम्बन्ध सिकाएर अन्तर्राष्ट्रिय के छ त्यो नियमअनुसार उसको लिपि समेत विकास होस्। सबै हामी त सबै हुने, हामी सबै जातिलाई विकास हुनुपर्छ भन्ने पक्षमा छौँ। मेरो मात्रै होइन, फल्ला मात्रै भन्यौँ, सबै भाषाभाषीको विकास हुनुपर्छ भन्ने पक्ष भएको हुनाले विकास नभएको भाषालाई पनि हामी सहयोग गरेर जानुपर्छ भन्ने राज्यले हेर्नुपर्छ यो।
हस्, आजको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली भाषिक आन्दोलनका एकजना अभियन्ता गोर्की श्रेष्ठसँग। उहाँले विगत 6 दशकदेखि नेपाली भाषालाई स्थापित गर्नका लागि, नेपाली भाषा भन्नाले नेपालमा रहेका विभिन्न भाषाहरूलाई स्थापित गर्नको लागि गर्नुभएका विभिन्न प्रयासका विषयमा कुरा गऱ्यौँ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको लागि यति नै। कार्यक्रमका आजका प्राविधिक क्यामेराम्यान अजय देसारसहित म कार्यक्रम सञ्चालक BM आचार्य बिदा माग्न चाहन्छु। भवतु सर्वमंगलम्।